नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई क्लान्चीको प्लान्ट हजुरहरूलाई देखाउन गइरहेको छु। र मेरो क्लान्चीको प्लान्ट चाहिँ मैले कटिङले पनि सारेको थिएँ है। र कटिङ सारेपछि त्यसको मदर प्लान्टहरू थियो है, त्यो मदर प्लान्टहरू यतिको भएको छ हेर्नुहोस् है। यहाँ यो चाहिँ कटिङ सारीवरी जुन चाहिँ मदर प्लान्ट बाँचेको हुन्छ नि है, त्यो मदर प्लान्ट हो यो। र यो पनि अहिले बुसी भएको छ है। अनि कटिङले हामीले प्रोपोगेसन गऱ्यौँ भनेदेखि चाहिँ हामीले धेरै बनाउन सक्छौँ है। कटिङले हामीले सारेको छ भने चाहिँ कटिङबाट चाहिँ न्यू न्यू नयाँ प्लान्टहरू राम्रो पनि आउँछ है। अनि फुल पनि नयाँ जुन चाहिँ हामीले प्रोपोगेसन गरेर कटिङ गर्छौँ है, त्यो पनि त्यसबाट पनि फ्लावर चाहिँ एकदमै राम्रो आउँछ, राम्रो खालको हुन्छ है। र हुन त अब मदर प्लान्ट जुन चाहिँ हामीले कटिङ गरेर रहेको हुन्छ त्यसबाट पनि यसरी गुच्छामा आउँछ, हेर्नुहोस् है यसरी। किनभने जति हामीले कटिङ गऱ्यौँ त्यति नै यो बुसी हुन्छ। हेर्नुहोस् है, गमला मजाले भरिसकेको छ है। यी र अब चाहिँ एकदमै ग्रिन प्लान्टहरू एकदमै हेल्दी भइरहेको छ यो प्लान्टहरू हेर्नुहोस् है। यो पनि मैले कटिङले गरेको हो, कटिङले नै सारेको यो, हेर्नुहोस् है। र पानीले गर्दाखेरि है, बर्खाको पानीले गर्दाखेरि कतिवटा चाहिँ अब किराहरू पनि लागेको हुन्छ है। त्यो किराहरूको लागेको पत्ताहरू चाहिँ यो टिप्दै फ्याल्दै गरेको छु मैले यहाँ, हेर्नुहोस् है। र एकदमै हामीले हाम्रो प्लान्टहरूलाई क्लिन गर्नु पनि जरुरी छ है। यस्तो यो किराहरूले खाएकोहरू, कति चाहिँ फङ्गसहरू लागेकोहरू हुन्छ पत्ताहरू, यसरी हामीले टिप्दै फ्यालिदिनुपर्छ। र बेला बेलामा हामीले, म चाहिँ प्रायः जस्तो यो निम पत्ताको है, निमखली नै, निम पत्ताको नै लिक्विड बनाएर स्प्रे गरिदिन्छु, जसमा कि किराहरू त्यति नलागोस् भन्ने है। प्रायः जस्तो हजुरहरूले पनि यस्तो प्रकारले निमको प्रयोग चाहिँ गर्नुहोस् है। र हजुरहरूकोमा निम पत्ताको छैन भनेदेखिको चाहिँ हामीले आगो बालेर खरनी हुन्छ है, त्यो खरनी पनि हामीले माटोमा हालिदिउँ भने पनि किरा लाग्ने चाहिँ त्यति सम्भावना हुँदैन, किराहरू त्यति लाग्दैन है। म चाहिँ त्यस्तो पनि गर्छु। निम पत्ताको त्यो निम पत्ता बाइचान्स मेरोमा सकेको छ भनेदेखिको चाहिँ त्यस्तो प्रकारले पनि खरनीहरू पनि हाल्दाखेरि पनि त्यति किराहरू लाग्ने सम्भावना हुँदैन। यो सानो पटमा पनि यहाँ हेर्नुहोस् है, यो पटमा पनि मैले भर्खरै यो कटिङले नै सारेको हो, हेर्नुहोस्। र मदर प्लान्ट त मदर प्लान्ट एउटा पट भइहाल्छ हाम्रो है। र कटिङले कति सारेको हुन्छौँ हामीले, कटिङले सार्दाखेरि पनि धेरै प्लान्टहरू हामीले बनाउन सक्छौँ। र यहाँ जुन चाहिँ मेरो कटिङले सारेपछि मदर प्लान्ट बाँचेको थियो त्यसबाट चाहिँ यहाँ फ्लावर पनि स्टार्ट भएको छ हेर्नुहोस् है। अब यो भन्छ नि यो बेमौसम फ्लावर हो यो चाहिँ। अब यो अहिले त क्लान्चु त हुने टाइम त होइन है, यो त अब विन्टरको टाइममा क्लान्चु हुने हो। अहिले चाहिँ मेरोमा चाहिँ दुई तिनवटा पटमा चाहिँ फुली पनि राखेको छ हेर्नुहोस् है। र यस प्रकारले हामीले कटिङले सारेर हामीले धेरै पटहरू बनाउन सक्छौँ। हजुरहरूले पनि यस्तो गर्नुहोस्, एउटै कसैबाट पनि सानो पनि क्लान्चीको कटिङहरू ल्याएर साऱ्यो भने हामीले घरमै थुप्रो बनाउन सक्छौँ। र यति नै थियो आजको मेरो यो क्लान्ची प्लान्टको भिडियो हजुरहरूसँग सेयर गर्न सकेँ। हजुरहरूलाई आजको मेरो यो क्लान्चीको भिडियो, क्लान्ची प्लान्टको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।